म अहिले घटनास्थलमै छु हजुर। यहाँको अवस्था अब नाजुक अवस्थामा छ, यहाँ अलि अप्ठ्यारो पनि छ है। अब यो पानी परेर चिप्लो खालको, एकदमै चिप्लो खालको, अब लेउ लागेको एकदमै उमा प्लेन पनि त्यस्तै ठाउँमा ठोकेर रहेछ
एरोप्लेन चाहिँ जलेकै छैन, जलेको भए अब लास सबै जल्थ्यो होइन। अब त्यो एरोप्लेनको रेडियस अब 10 मिटरभित्रको रेडियसमा सबै लासहरू त्यहीँ थियो। अनि कोही प्लेनकै भित्रपट्टि टिनहरू अब त्यो प्लेनको बाहिर कभरहरू कुचेको कारणले गर्दाखेरि त्यही भित्र अड्केको थियो,
साथी।
टिनभित्रै कुचेको थियो। अनि त्यो एकदम दुःखद थियो, सबैजना अब आँखाबाट आँसु पनि रसायो, ल कोही अब बोल्न सकेको छैन, अब एकदम डर भयो। अनि लगभग 10-15 मिनटमा अब रेस्क्यु टिममा अब हाम्रो
अनि लासहरू अहिले 10-12 देखिरहेको छ। लास चाहिँ चिन्ने अवस्थामा छ र यो आगो लागेको छैन। प्लेन चाहिँ अहिले चाहिँ लासको लागि उद्धारको लागि हामी नेपाल प्रहरीको।
निकट हेर जो लोला हो चाहिँ एक्टिङ पनि हो।
म अहिले घटनास्थलमै छु हजुर। यहाँको अवस्था अब नाजुक अवस्थामा छ, यहाँ अलि अप्ठ्यारो पनि छ है। अब यो पानी परेर चिप्लो खालको, एकदमै चिप्लो खालको, अब लेउ लागेको एकदमै उमा प्लेन पनि त्यस्तै ठाउँमा ठोकेर रहेछ। अनि लासहरू अहिले 10-12 देखिरहेको छ। लास चाहिँ चिन्ने अवस्थामा छ र यो आगो लागेको छैन। प्लेन चाहिँ अहिले चाहिँ लासको लागि उद्धारको लागि हामी नेपाल प्रहरीको इन्सपेक्टर साहब र आर्मीको एकजना अनि हाम्रो माउन्टेन गाइडका 6-7 जना छौँ। हामी 9 जना जतिले हामीले यहाँ लास अब उद्धार गर्नलाई माथि तान्दैछौँ लासहरू। अब लास चाहिँ चिनिने अवस्थामा छ अहिले। सबै सबभन्दा नि 12-13वटा मात्रै देखाएको छ, अरू सब देखाएको छैन। अब यहाँ ठुलो खोल्सा छ, पानीको खोल्सा, त्यो खोल्साभित्र छ कि भन्ने एउटा हामी आशंका गरेका छौँ। र कोही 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 चाहिँ प्लेनमा च्यापिएको, कुनामा भित्र च्यापिएको देखिएछ। हामी हिजो लोकेसनको डाटा प्लेनको त्यो जिपिआरको लोकेसनबाट हामीले पत्ता लगाउँदै अनि हिजो मौसमको सफा हुन सकेन, त्यस कारणले आज बिहान 8 बजे 7:30तिर चाहिँ लोकेसन हेर्दाखेरि अलिकति खुल्ला थियो। त्यति बेला चाहिँ हेलिकप्टरले एकदम छिटो यहाँ पुऱ्याइदियो भनेर अनि त्यहाँ पुऱ्याउने बित्तिकै अनि एकजना भाइ, यो विशाल भाइ भन्ने एउटाले उसले किरा टिप्ने अवस्थामा चाहिँ ठ्याक्कै देखेछ उसले। अनि उसले पनि हामीसँग कन्ट्याक्ट भयो, हामी नै त्यहीँ आइपुग्यौँ। हो, यार्चाकोमा टिप्न जाने भाइले एउटा विशाल भन्ने भाइले भेटाएको पहिला सुरुमा। हो, हामीले लोकेसन चाहिँ हिजो पत्ता लगाएको थियौँ, त्यही एरिया हो भनेर होइन। अब त्यो लोकेसनमा हामी मौसमको कारणले आउन सकेन हिजो, अनि त्यहीमा अहिले चाहिँ हेलिकप्टरबाट चाहिँ उहाँहरू चाहिँ त्यहाँबाट आउनुभयो। अब अहिले हामीले चाहिँ एकदमै अलिकति अप्ठ्यारो ठाउँ छ है, त्यहाँ अब हामीले समाचार नै पुरा दिन सक्ने अवस्था छैन कि। अब यहाँ पहिला लास जम्मा गर्नु पऱ्यो पहिला है, यहाँ फोन आएर कामै गर्न दिएन कि हामीलाई। हस्।
सबैजना अब त्यहाँ एरोप्लेन चाहिँ जलेकै छैन, जलेको भए अब लास सबै जल्थ्यो होइन।
अब त्यो एरोप्लेनको रेडियस अब 10 मिटरभित्रको रेडियसमा सबै लासहरू त्यहीँ थियो। अनि कोही प्लेनकै भित्रपट्टि टिनहरू अब त्यो प्लेनको बाहिर कभरहरू कुचेको कारणले गर्दाखेरि त्यही भित्र अड्केको थियो। अनि अलिकति डर पनि लाग्यो। अनि पछि हेलिकप्टर पनि माथिबाट उडिरहेको थियो। अनि त्यो क्रममा चाहिँ अब प्लास्टिक अब सबैजनाले कालो लगाएको थियो, म जस्तै सबै अब कालो लाउने, अब गोठमा बस्नेहरूले त झन् अब त्यस्तै कपडा लाउँछ, अब नोटिस त हुनु पर्यो। अनि मैले यही भित्र लगाएको यो रातो गन्जी चाहिँ बाहिर निकालेर यस्तो हल्लाएर उनीहरूलाई हामीले टेस्ट गऱ्यौँ। अनि उनीहरू आउनुभन्दा आयो, उनीहरू ल्यान्डिङ भयो, उनीहरू आउने लगभग अब 10-15 मिनटको बाटो थियो। अनि हामी चाहिँ त्यहाँ तल गएर हेर्ने क्रममा अब आमा र बच्चा हो क्या हो, हामी नजिक त गएनौँ, तर लगभग हामी 10 मिटरको डिस्टेन्समा हेर्ने बेलामा टिनभित्रै कुचेको थियो। अनि त्यो एकदम दुःखद थियो, सबैजना अब आँखाबाट आँसु पनि रसायो, ल कोही अब बोल्न सकेको छैन, अब एकदम डर भयो। अनि लगभग 10-15 मिनटमा अब रेस्क्यु टिममा अब हाम्रो माउन्टेनियरिङ गाइड 4 जना आउनुभयो। अनि एकजना हाम्रै स्थानीय अहिले दानामा होटल सञ्चालन गर्नुभएको छ, हाम्रो इन्द्रसिंह शेरचन मामा पनि आउनुभयो। उहाँहरू हेलिकप्टरमा आउनुभएको थियो। अनि प्रहरीबाट एकजना इन्सपेक्टर आउनुभएको थियो। अनि सशस्त्र बलबाट एकजना आउनुभएको थियो। अनि क्रम भयो। अनि त्यसपछि अब हामीले त अब त्यहाँ जाने कुरा पनि भएन, उहाँहरूले अब यता नआऊ भन्ने कुरा, अब भिडियोहरू नबनाऊ भन्ने क्रममा हामी डाँडामा बसिरह्यो। अनि उहाँहरूले चाहिँ अब धुपसुप बालेर अब रेस्क्यु कसरी गर्ने भन्ने कुराहरू अब धागोहरू तन्काउँदै हुनुहुन्थ्यो। अनि सबभन्दा पहिला तलपट्टि एउटा अलिकति जिउ ठुलो भएको, अब उसको पनि हालत अब मुख सबै कुचेको, हात पनि भाँचेको, खुट्टाको लगभग राइट साइडको खुट्टा होइन लेफ्ट साइडको खुट्टा चाहिँ लगभग चुटिने अवस्थामै थियो। अब तलबाट बानी उनीहरूले अब उनीहरूलाई चाहिँ अब उनीहरूले पनि सकेन। अनि फेरि हामीलाई पनि अब ल भाइहरू आउनु पऱ्यो, हेल्प गर्नु पऱ्यो भन्ने क्रममा हामीले त्यहाँ गएर त्यो लासलाई माथिसम्म ल्यायो, लगभग 20 मिटर माथिसम्म ल्याएर फाँटमा राख्यो। राखेपछि अब यो तरिकाले ढिलो हुन्छ, बरु अब रेस्क्यु टिमहरूलाई पनि अब अरू टोलीलाई पनि कुर्नुभन्दा बरु हामी स्थानीय हामी त्यहाँको यार्सा टोली र म हामी 10 जना भइयो। अनि त्यहाँबाट उनीहरूको टोली गरेर पन्जा ग्लोभ्स माग्यो हामीले पनि अब ट्रेकिङ गाइडहरू के अरे माउन्टेनियरिङ गाइडलाई। अनि ग्लोभ्स लगाएर हामी आफै दुईवटा लास त हामी आफै बोकेरै ल्यायो, हातले नै उचालेर ल्याएर माथिपट्टि राख्यो। अनि त्यसपछि फेरि अब डोरी लाएरै तान्ने क्रमहरू जारी भयो। त्यही जारी हुने क्रममा सशस्त्र बलबाट र पुलिस नेपाल प्रहरीबाट पनि आउनुभयो। लगभग उहाँहरू पनि 25 जना जति हुनुहुन्थ्यो। उहाँहरू आएपछि अब हामीले त्यहाँ अब हामी पनि खर्नै पर्छ भन्ने जस्तो लागेन, किन हामी बिहानै हिँडेको थियौँ। अब चिया एउटा कालो चियाको भरमा हामी गयो, अब हामीलाई त भोक लागिसकेको थियो त्यति बेला पनि। अब हामी अब सकेसम्म अब उहाँहरूले भन्नुभयो भने गरौँला, नत्र भने अब हामी पनि त ऊ भइसकेको छ। अब लास्ट अब हामी सबभन्दा पहिला हामी आफै गएर हेरे हो। ल सबैभन्दा अब सबै मभन्दा सानसानै थिए, उनीहरूको फर्स्ट टाइम रहेछ यस्तो लास देखेको। उनीहरू पनि अलिकति त्रसित भएको कारणले गर्दाखेरि तिम्रो यसो गर, अब हामीले पत्ता लगाउने लाइयो, उहाँहरू आउँदै हुनुहुन्छ, अझै अरू टोली पनि आउने क्रम जारी छ भन्ने बेलामा लगभग पछि आर्मी एपिएफबाट अब 2-3वटा हुल अब प्रहरी पनि आउनुभयो। लगभग त्यहाँ 50-60 जनाको भएपछि हामीले चाहिँ ल अब हाम्रो काम चाहिँ भयो, अब हामी पनि खाना खान झरौँ। अब जाडो म्याक्सिमम् थियो त्यहाँ, अब हावा हुस्सु लाग्यो। अब केटाहरू त्यस्तै कपडामै थिए, म पनि यहीमा थिएँ। म त यो ज्याकेट तलपट्टि छोडेर म पातलो एउटा ज्याकेट मात्र लगाएर गएको थिएँ। अब जाडो भयो। अब त्यही क्रममा अब प्रहरीहरूको त अब ज्याकेटहरू सबै सबै इक्विपमेन्टदेखि लिएर सबै फुलफिल थियो। उनीहरूसँग खाने कुराहरू पनि उनीहरू आफै पर्सनल्ली लिएर आइसकेको रहेछ। अब हामीसँग त केही पनि थिएन हामीलाई। अनि माउन्टेनियरिङ गाइड दाइले चाहिँ हामीलाई अब भोक लाग्छ भने एक कुन्टा केरा भनेर हामी सबैलाई एक कुन्टा केरा दिएर अनि त्यसपछि हामी लगभग 7-8वटा लासहरू ल्याउने क्रम जारी नै थियो। अब हामी आउने बेलामा लगभग 14-15वटा लासहरू माथि जुन अलिकति प्लेन पार्टमा ल्याइसकेको थियो। अनि त्यसपछि हामी झऱ्यौँ, झरेर त्यही हो, अब झरेर अब त हामी गोठमा आयौँ। गोठमा आएर चिया कालो चिया खाइयो। खाएपछि अनि फेरि अब त्यही यार्सा टोलीहरू चाहिँ हामी दाइ तपाईँहरू जानु ढिलो हुन्छ होला, हामी चाहिँ बेलुका बेलुकातिरै झर्छु भन्ने कुराहरू हुँदाखेरि म र इन्द्र सिंह शेरचन मामाजी चाहिँ बिस्तारै तल झरेर लगभग 5:30 बजे कोवाङ आइपुग्यो। अनि अब सबैजना अब त्यहाँ एरोप्लेन चाहिँ जलेकै छैन, जलेको भए अब लास सबै जल्थ्यो होइन। अब त्यो एरोप्लेनको रेडियस अब 10 मिटरभित्रको रेडियसमा सबै लासहरू त्यहीँ थियो। अनि कोही प्लेनकै भित्रपट्टि टिनहरू अब त्यो प्लेनको बाहिर कभरहरू कुचेको कारणले गर्दाखेरि त्यही भित्र अड्केको थियो।
अनि अलिकति डर पनि लाग्यो। अनि पछि हेलिकप्टर पनि माथिबाट उडिरहेको थियो। अनि त्यो क्रममा चाहिँ अब प्लास्टिक अब सबैजनाले कालो लगाएको थियो, म जस्तै सबै अब कालो लाउने, अब गोठमा बस्नेहरूले त झन् अब त्यस्तै कपडा लाउँछ, अब नोटिस त हुनु पर्यो। अनि मैले यही भित्र लगाएको यो रातो गन्जी चाहिँ बाहिर निकालेर यस्तो हल्लाएर उनीहरूलाई हामीले ट्रेस गऱ्यौँ। अनि उनीहरू आउनुभन्दा आयो, उनीहरू ल्यान्डिङ भयो, उनीहरू आउने लगभग अब 10-15 मिनटको बाटो थियो। अनि हामी चाहिँ त्यहाँ तल गएर हेर्ने क्रममा अब आमा र बच्चा हो क्या हो, हामी नजिक त गएनौँ, तर लगभग हामी 10 मिटरको डिस्टेन्समा हेर्ने बेलामा टिनभित्रै कुचेको थियो। अनि त्यो एकदम दुःखद थियो, सबैजना अब आँखाबाट आँसु पनि रसायो, ल कोही अब बोल्न सकेको छैन, अब एकदम डर भयो। अनि लगभग 10-15 मिनटमा अब रेस्क्यु टिममा अब हाम्रो माउन्टेनियरिङ गाइड 4 जना आउनुभयो। अनि एकजना हाम्रै स्थानीय अहिले दानामा होटल सञ्चालन गर्नुभएको छ, हाम्रो इन्द्रसिंह शेरचन मामा पनि आउनुभयो, उहाँहरू हेलिकप्टरमा आउनुभएको थियो। अनि प्रहरीबाट एकजना इन्सपेक्टर आउनुभएको थियो। अनि सशस्त्र बलबाट एकजना आउनुभएको थियो। अनि क्रम भयो। अनि त्यसपछि अब हामीले त अब त्यहाँ जाने कुरा पनि भएन, उहाँहरूले अब यता नआऊ भन्ने कुराहरू, भिडियोहरू नबनाऊ भन्ने क्रममा हामी डाँडामा बसिरह्यो। अनि उहाँहरूले चाहिँ अब धुपसुप बालेर अब रेस्क्यु कसरी गर्ने भन्ने कुराहरू अब धागोहरू तन्काउँदै हुनुहुन्थ्यो। अनि सबभन्दा पहिला तलपट्टि एउटा अलिकति जिउ ठुलो भएको, अब उसको पनि हालत अब मुख सबै कुचेको, हात पनि भाँचेको, खुट्टाको लगभग राइट साइडको खुट्टा होइन लेफ्ट साइडको खुट्टा चाहिँ लगभग चुटिने अवस्थामै थियो। अब तलबाट बानी उनीहरूले अब उनीहरूलाई अब उनीहरूले पनि सकेन। अनि फेरि हामीलाई पनि अब ल भाइहरू आउनु पऱ्यो, हेल्प गर्नु पऱ्यो भन्ने क्रममा हामीले त्यहाँ गएर त्यो लासलाई माथिसम्म ल्यायो, लगभग 20 मिटर माथिसम्म ल्याएर फाँटमा राख्यो। राखेपछि अब यो तरिकाले ढिलो हुन्छ, बरु अब रेस्क्यु टिमहरूलाई पनि अब अरू टोलीलाई पनि कुर्नुभन्दा बरु हामी स्थानीय हामी त्यहाँको यार्सा टोली र म हामी 10 जना भइयो। अनि त्यहाँबाट उनीहरूको टोली गरेर पन्जा ग्लोभ्स माग्यो हामीले पनि अब ट्रेकिङ गाइडहरू के अरे माउन्टेनियरिङ गाइडलाई। अनि ग्लोभ्स लगाएर हामी आफै दुईवटा लास त हामी आफै बोकेरै ल्यायो, हातले नै उचालेर ल्याएर माथिपट्टि राख्यो। अनि त्यसपछि फेरि अब डोरी लाएरै तान्ने क्रमहरू जारी भयो। त्यही जारी हुने क्रममा सशस्त्र बलबाट र पुलिस नेपाल प्रहरीबाट पनि आउनुभयो। लगभग उहाँहरू पनि 25 जना जति हुनुहुन्थ्यो। उहाँहरू आएपछि अब हामीले त्यहाँ अब हामी पनि खर्नै पर्छ भन्ने जस्तो लागेन, किन हामी बिहानै हिँडेको थियौँ। अब चिया एउटा कालो चियाको भरमा हामी गयो, अब हामीलाई त भोक लागिसकेको थियो त्यति बेला पनि। अब हामी अब सकेसम्म अब उहाँहरूले भन्नुभयो भने गरौँला, नत्र भने अब हामी पनि त ऊ भइसकेको छ। अब लास्ट अब हामी सबभन्दा पहिला हामी आफै गएर हेरे हो। ल सबैभन्दा अब सबै मभन्दा सानसानै थिए, उनीहरूको फर्स्ट टाइम रहेछ यस्तो लास देखेको। उनीहरू पनि अलिकति त्रसित भएको कारणले गर्दाखेरि तिम्रो यसो गर, अब हामीले पत्ता लगाउने लाइयो, उहाँहरू आउँदै हुनुहुन्छ, अझै अरू टोली पनि आउने क्रम जारी छ भन्ने बेलामा लगभग पछि आर्मी एपिएफबाट अब 2-3वटा हुल अब प्रहरी पनि आउनुभयो। लगभग त्यहाँ 50-60 जनाको भएपछि हामीले चाहिँ ल अब हाम्रो काम चाहिँ भयो, अब हामी पनि खाना खान झरौँ। अब जाडो म्याक्सिमम् थियो त्यहाँ, अब हावा हुस्सु लाग्यो। अब केटाहरू त्यस्तै कपडामै थिए, म पनि यहीमा थिएँ। म त यो ज्याकेट तलपट्टि छोडेर म पातलो एउटा ज्याकेट मात्र लगाएर गएको थिएँ। अब जाडो भयो। अब त्यही क्रममा अब प्रहरीहरूको त अब ज्याकेटहरू सबै इक्विपमेन्टदेखि लिएर सबै फुलफिल थियो। उनीहरूसँग खाने कुराहरू पनि उनीहरू आफै पर्सनल्ली लिएर आइसकेको रहेछ। अब हामीसँग त केही पनि थिएन हामीलाई। अनि माउन्टेनियरिङ गाइड दाइले चाहिँ हामीलाई अब भोक लाग्छ भने एक कुन्टा केरा भनेर हामी सबैलाई एक कुन्टा केरा दिएर अनि त्यसपछि हामी लगभग 7-8वटा लासहरू ल्याउने क्रम जारी नै थियो। अब हामी आउने बेलामा लगभग 14-15वटा लासहरू माथि जुन अलिकति प्लेन पार्टमा ल्याइसकेको थियो। अनि त्यसपछि हामी झऱ्यौँ, झरेर त्यही हो अब झरेर अब त हामी गोठमा आयौँ। गोठमा आएर चिया कालो चिया खाइयो। खाएपछि अनि फेरि अब त्यही यार्सा टोलीहरू चाहिँ हामी दाइ तपाईँहरू जानु ढिलो हुन्छ होला, हामी चाहिँ बेलुका बेलुकातिरै झर्छु भन्ने कुराहरू हुँदाखेरि म र इन्द्र सिंह शेरचन मामाजी चाहिँ बिस्तारै तल झरेर लगभग 5:30 बजे कोवाङ आइपुग्यो। अनि अब सबैजना अब त्यहाँ एरोप्लेन चाहिँ जलेकै छैन, जलेको भए अब लास सबै जल्थ्यो होइन। अब त्यो एरोप्लेनको रेडियस अब 10 मिटरभित्रको रेडियसमा सबै लासहरू त्यहीँ थियो। अनि कोही प्लेनकै भित्रपट्टि टिनहरू अब त्यो प्लेनको बाहिर कभरहरू कुचेको कारणले गर्दाखेरि त्यही भित्र अड्केको थियो। अनि अलिकति डर पनि लाग्यो। अनि पछि हेलिकप्टर पनि माथिबाट उडिरहेको थियो। अनि त्यो क्रममा।